नमस्कार दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, सत्ता साझेदारको सबैभन्दा ठुलो दलका संसदीय दलका नेता केपी शर्मा ओलीले नै पटक पटक बजेटको विरोध गरिरहनु भएको छ र उहाँले नै यो बजेटलाई पारित गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो र उहाँको विरोधलाई कतिपयले सत्ता समीकरण परिवर्तनको तयारीसँग समेत जोडेर हेरिरहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। हामी उहाँसँग संक्षेपमा यो विषयमा बुझ्दैछौँ। नमस्कार, स्वागत गरेँ। महेशजी, खासमा एकदमै छोटो हुन्छ, लामो त गर्न जानेकै छैनौँ हामीले, सिधा पोइन्टमा। तपाईँहरूलाई एमाले तपाईँहरूका अध्यक्ष, तपाईँहरूको संसदीय दलका नेता केपी शर्मा ओली, जो सत्ता घटकको सबैभन्दा ठुलो दलका अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, उहाँको काँधमा यो बजेटलाई पारित गराउनु पर्ने सबैभन्दा ठुलो दायित्व छ। उहाँले पहिला तपाईँहरूलाई संसदीय दलको बैठकमा भन्नुभयो, तपाईँहरू खुला हुनुहुन्छ है, विरोध गर्न पाउनुहुन्छ चित्त नबुझेको ठाउँमा, तैपनि तपाईँहरूले त्यो सङ्केत बुझ्नु भएन, बुझ्नै सक्नु भएन। तपाईँहरू विरोध गरे जस्तो न समर्थन गरे जस्तो गर्न थाल्नुभयो। फेरि दोहोऱ्याएर उहाँले तपाईँहरू पुरै खुला हो क्या, विरोध गर्नुहोस् भनेर हिजो सम्झाउनु भयो। किन यो पटक पटक तपाईँहरूलाई घचघच्याइरहनु परेको?
यहाँहरूले जे प्रश्न राख्दै हुनुहुन्छ यस बमोजिम हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट हामीलाई निर्देशित भएको अवस्था होइन। श्रद्धेय अध्यक्षज्यूलाई यहाँले पटक पटक कोड गरेर भन्दै हुनुहुन्छ यो बजेटप्रति नेकपा एमाले र हाम्रो श्रद्धेय अध्यक्षज्यूले एकदम व्यापक विरोध गर्नुभएको छ, व्यापक असन्तुष्टि गर्नुभएको छ, बजेटै फेल गराउने गरी सत्ता समीकरणै चाहिँ अदल बदल हुने गरी केही प्रतिक्रिया पो दिनुभएको छ कि भन्ने जसरी बाहिर प्रचारबाजी गर्न खोजेको छ त्यो अवस्थाको विषय होइन। यो हामी सबैलाई थाहा छ, हामी संयुक्त सरकारमा छौँ। संयुक्त सरकार भइसकेपछि बजेट वा नीति कार्यक्रमका विशेषताहरू वा यसको चरित्रहरू पनि संयुक्त सरकार हो भन्ने गरीको सङ्केत गराउन सक्ने गरीको आउनुपर्छ भन्ने मात्रै हाम्रा विषय हुन्। जहाँसम्म हामीले राखेका सुझावहरू यो बजेटलाई अझ बलशाली बनाउनका लागि हो, यो सत्ता समीकरणलाई अझ मजबुत बनाएर लैजानका लागि हो र यो बजेटमाथि हाम्रो नकारात्मक टिप्पणी होइन, बजेटमाथिको आक्रोश होइन, बजेटमाथि बजेटलाई फेल गराउने गरेको हाम्रो कुनै विषय होइन, हाम्रा त्यस प्रकारको चाहिँ असन्तुष्टि पनि होइन। हाम्रो केवल हामीले प्रश्न शब्दमा भनेका छौँ, हाम्रा सदस्य अध्यक्षज्यूले पनि हामीलाई त्यही भन्नुभएको छ र त्यही निर्देशित गर्नुभएको छ। संसदको रोस्टरबाट पनि भनेका छौँ तिनवटा कुरा। एउटा, व्यावहारिक रूपमा यो बजेट हामी बोक्छौँ, यो बजेटलाई समर्थन गर्छौँ, कार्यान्वयन गर्न लाग्छौँ। दोस्रो, राजनीतिक रूपमा यो बजेटलाई मतदान गर्छौँ, पारित गर्छौँ, पुरा शक्तिका साथ यो बजेटलाई कार्यान्वयन गरेर अगाडि बढ्नका लागि सिङ्गो पार्टी हामी हाम्रो सरकार लाग्छ। तर यो दुईवटा कुरा हुँदै, पहिलो दोस्रो कुरा हुँदै तेस्रोमा हाम्रा सैद्धान्तिक केही विमति होइन, फेरि पनि म भन्न चाहन्छु विमति होइन, मतभेद पनि होइन, असन्तुष्टि पनि होइन, आक्रोश पनि होइन, सैद्धान्तिक केही सुझावहरू छन्।
मतभेद
ती सैद्धान्तिक सुझाव भनेको केही सन्तुलित बजेट आइदिन पाएको भए अझ राम्रो हुन्थ्यो। कतिपय बजेट वा नीति कार्यक्रमले निर्माण गरेका उद्देश्यहरूलाई
होइन, अब यससँगै तपाईँलाई अझ सजिलो पार्छु म। तपाईँहरू कराएर तपाईँहरू बोलेर बजेटमा कमा र फुल स्टप पनि के पनि परिवर्तन हुने होइन। जे अर्थमन्त्रीले वाचन गर्नुभयो त्यो जस्ताको त्यस्तै पारित हुने हो भने कराउनुको के औचित्य छ?
तपाईँलाई हामी होइन, तपाईँलाई के भने प्रतिपक्षले जस्तो कुनै आरोपित गर्ने गरी विषय राखेका छैनौँ भन्ने पहिला बुझ्नु पर्यो।
प्रचण्डलाई साइजमा राख्न खोजे हो?
यो संसद तपाईँलाई संसदको हाम्रो संसदीय दलमा कतिपय मान्य सदस्यहरूले विकास निर्माणसँग जोडिएका योजनाहरूका विषय छन्, कतिपय देशको आजको आवश्यकतालाई चुनौतीहरूलाई सम्बोधन गर्ने गरीको कार्यक्रम ल्याउने कुरामा कतिपय प्रश्न जिज्ञासा सुझावहरू मान्य सदस्यहरूको पनि हाम्रा नेतृत्वमाथि छ नि।
अध्यक्ष स्वयंले बोल्नुभयो दुई पटक।
त्यस आधारबाट पनि यसरी जान पर्थ्यो, बजेट अझै सन्तुलित आउनु पर्थ्यो भन्ने ठाउँबाट आएका विषयलाई तपाईँहरूले बोलेका कुरा कमा र फुलस्टप, हामी कमा र फुलस्टप परिवर्तन गर्ने मनसायबाट पनि यो विषय राख्दै छैनौँ। हामीले होइन, भोलि छलफलको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि कतिपय विषयवस्तुहरूलाई सम्बोधन गरेर जाने कुरा हाउसले सक्छ, हाउसले गर्न सक्छ, तथापि पनि हामी त्यो ढङ्गबाट पनि विषय राखिरहेका छैनौँ नि। हामी त यो सरकारलाई
तपाईँ नयाँ सांसद, यद्यपि तपाईँको प्रगति उन्नति राम्रै भएको छ, प्रमुख सचेतकसम्म बन्नुभएको छ, युवा सांसद, तपाईँलाई लाग्दैन कहीँ कतै चित्त नबुझेको कुरो अध्यक्षले नै भन्नुभयो, माओवादी माओवादीतिर ढल्किएको छ, केही मान्छेहरू मन्त्री हुनु मात्रै सरकार बनाउनु मात्र ठुलो कुरो होइन, गरिबका लागि हामीले चाहिँ गरिबी हटाउनका लागि के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा हो।
हो
यी कुराहरू छन् होइन। चित्त नबुझ्दा नबुझ्दै सङ्ख्याबलको आधारमा पारित गराउनु पर्ने जुन बाध्यता छ त्यसलाई चाहिँ तपाईँ नयाँ सांसद पनि, तपाईँ युवा सांसद पनि, यसलाई यो अनौठो बाध्यता छैन?
होइन, यो संसदीय अभ्यास, हामी सरकारमा छौँ, सुन्नुहोस् है, हामी सरकारमा छौँ। यो बजेटका समग्र कुराको स्वीकार गर्नुपर्ने, अपनत्व लिनुपर्ने, यसका चुनौतीहरूलाई पनि वा केही प्रश्न छ भने अन्ततोगत्वा यसलाई ग्रहण गर्नुपर्ने दायित्व हाम्रो पनि हो। सवाल यति हो, म त्यो पनि भन्न मिलेन, यो सरकारको बजेट हो, सरकारको बजेट हो, यो यसलाई कसरी लैजाउँ भने मैले ठिक छ, यसलाई कतिपय सन्तुलित भएन, सन्तुलित हुनुपर्थ्यो।
माओवादीको बजेट एमाले स्वामित्वले, तपाईँको अध्यक्षले माओवादीतिर ढल्केको भन्नुभयो। अनि
राखेका सुझावहरूलाई अब यहाँहरूले के बुझ्नुपर्छ भने यो सार्वभौम संसद हो। सार्वभौम संसदका मान्य सदस्यहरूले राखिने सुझावलाई मिडियाका साथीहरूले पनि बन्देज लगाउने गरी, बिर्को लगाउने गरीको जे टिप्पणी गर्नुभएको छ यो पनि राम्रो भएन। यो खुला बहसलाई छोडिदिनुपर्छ। मान्य एमालेकै तर्फबाट मन्त्री भएका मान्य सदस्यहरूको मा पनि कतिपय हाम्रा मान्यजीहरूले प्रश्नहरू गर्नुभएको छ, कतिपय ठिक भयो भएन यसरी ल्याउनु पर्थ्यो भन्ने यस्ता कुराहरूलाई फराकिलो ढङ्गले लिनुपर्छ भन्छु।
मैले त यो कस्तो बाध्यता हो मात्र भने के मन परेको छैन, पारित गर्नुपर्ने छ, व्हिप तपाईँकै यही हातले लेखेर व्हिप जारी गर्नुपर्ने छ,
त्यसकारण बाध्यता होइन। त्यसो हो भने म ठिक हो, मैले अहिले पनि भनिसकेँ, तपाईँहरू के राजनीतिक रूपमा के कन्फ्युजन नपाल्नुहोस् भने यो बजेट बोक्छौँ, कार्यान्वयन गर्छौँ, पारित गर्छौँ। सैद्धान्तिक रूपमा आगामी दिनमा
सबैले नै व्हिप लाउने हो।
अझ समृद्ध बनाउनका लागि हामी यसरी जान सक्छौँ। किनभने सत्ता सयात्रा त हामी त मजबुत ढङ्गले लैजान चाहन्छौँ। केही मान्छेहरूले यो समीकरणलाई यही सुझाव दिएका आधारबाट पनि सरकार ढाल्न सकिन्छ कि भनेर खेतीपाती चलाउनेहरू हामीले देख्यौँ। तर हाम्रो सत्ता समीकरण यस प्रकारको कमजोर डोरीबाट बाँधिएको अवस्थामा छैन।
त्यो पनि होइन, तर के पनि भयो भने तिमी मलाई मनै पर्दैनौ तर म तिमीलाई छाड्न नि सक्दिनँ भने चाहिँ भयो क्या।
त्यस्तो हुनसक्छ नि, सुधार गर्नका लागि कतिपय व्यवस्थित गरौँ भन्नका लागि त्यो विषय होइन।
फेरि यति मन पर्दैनौ तर मन छाड्दै सक्दिनँ
यहाँहरूले जे राख्नुभयो बजेटमाथिको छलफललाई तपाईँहरूले त्यस प्रकारले पर लगेर, विषयभन्दा निकै पर लगेर यो असान्दर्भिक चाहिँ विषयहरूमा जोड्न पनि हुँदैन भन्ने लाग्छ।
पनि आशंका जन्माउँछ जन्माउँदैन।
संसद, म यति भन्न चाहन्छु,
योभन्दा अगाडि गठबन्धन कसरी भत्कियो भन्ने कुरो त हामी सबैलाई याद छ नि होइन?
म यति गरौँ, यसो गरौँ, म यहाँलाई आग्रह गर्न चाहन्छु, संसदमा हुने बजेटमाथिको छलफललाई सत्तापक्षका मान्यजीहरूले सुझाव राख्न पाउँछ कि पाउँदैन भन्दा पाउनुहुन्छ, विगतमा पनि त्यो ट्रेन्ड छ।
यसरी हुन्छ पाउनु पर्यो नि, सार्वभौम हो नि संसदमै पनि।
तर म यति भन्न चाहन्छु, संसदमा राखेका सुझावका आधारमा सत्ता समीकरण हल्लिएको छ, अन्तर्विरोधमा छ, बेमेल छ, असमझदारी छ, यो होइन। यो केवल हाम्रो चाहिँ यो बजेट कार्यान्वयनको लागि भोलिको दिनमा आजको सुझावले थप मान्य मन्त्रीजीहरूलाई पनि, विषयगत मन्त्रालयका मन्त्रीजीहरूलाई पनि ऊर्जा दिन्छ। यस हिसाबले लैजाउँ र हो उहाँले भन्नुभएको छ।
त्यो त अध्यक्षले बोल्नु पनि भयो, हाम्रै मन्त्रीको विषयमा पनि भनेर भन्नुभयो।
त्यसो हुँदाखेरि यसलाई काहीँ अमुक ढङ्गबाट नजाउँ र बजेटको समग्र बजेट निर्माणको प्रक्रियाको नेतृत्वकर्ता भएको हिसाबले मान्य अर्थमन्त्रीज्यूले यसलाई अलिकति बढी अलिक फराकिलो छलफल सत्ता गठबन्धनभित्रकै दलहरूमा पनि गराउने स्थिति बनेको भए समयमै त्यो राम्रो हुन्थ्यो भन्ने मात्रै हो। उहाँले नराम्रो गर्नुभयो त भनेनौँ नि, बेठिक गऱ्यौँ त भनेनौँ, बजेट बेठिक छ पनि भनेनौँ नि हामीले,
तर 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 यसले प्रचण्डको मनमा चिसो त पक्कै पस्यो होला, किन पस्दैन?
होइन। त्यो ठाउँबाट मैले फेरि पनि भन्न चाहन्छु, यति होइन, यति एउटा बजेटमाथि एउटा सुझाव दिने प्रक्रियाबाटै यति एउटा महत्त्वपूर्ण उद्देश्य र कार्यभार पुरा गर्ने सङ्कल्प बोकेर बनेको सरकार बिचमा
योभन्दा अगाडि गठबन्धन कसरी टुटेको भन्नुहोस् त, सानो एउटा विषय होइन। तपाईँलाई त टुट्न र जुट्न केही पनि त चाहिँदैन। माओवादीतिर ढल्कियो त के सुझाव भयो र भने
चाहिँ तलमाथि होला भनेर आशंका गर्ने, अगाडि जानै सक्दैन कि भनेर चाहिँ त्यस्तो दुविधामा राख्न पर्ने कुनै परिस्थिति विकास भएको छैन। म एक शब्दमा भन्न चाहन्छु, यो सरकार मजबुत ढङ्गले अगाडि बढ्छ। मजबुत ढङ्गले अगाडि बढेको सरकारले यो बजेटलाई पारित गरेर कार्यान्वयन गर्ने सामर्थ्य राख्छ। यो सरकारमा कुनै बेमेल छैन, असमझदारी छैन।
मन नपरेको, मनै नपरे बजेट त कसरी कार्यान्वयन गर्नुहुन्छ, कसरी बोक्नुहुन्छ त्यो भारी
यसलाई हामी कार्यान्वयन गर्छौँ।
गर्नुहुन्छ? पख्नु न, नमस्ते, एकछिनमा गर्नु होला।
हस्, धन्यवाद।
मनै नपरेको, चित्तै नबुझेको कुरो चाहिँ के हो? एक दुई पोइन्ट भनिदिनुहोस् न, एउटा दुईवटा तिनवटासम्म
होइन, त्यहाँभन्दा पनि हामी समग्रतामा केही सुझावहरू हामीले दिइरहेका छौँ।
लडाकुका लागि छुट्याएको भन्नु न त, एउटा दुईवटा, एउटा दुईवटा भन्नु न, भन्न सकिने जति भन्नु न।
होइन, त्यसो नभनौँ, हामीले केही विषयहरू हामीले भनिरहेकै छौँ। कतिपय विषयहरू छलफल गर्दा ल्याउन पर्ने विषय अब आइसकेको छ। त्यसकारण छलफल मात्रै भइदिएको भए हुन्थ्यो भन्ने कोणबाट हाम्रा विषय आए। अब विषय के हुन्थ्यो भन्ने कुरा त ल ठिक छ, ठिक छ,
माओवादीहरूले के भन्दैछन्, तपाईँ हात जोड्न हतार गर्दै हुनुहुन्छ, ओलीको जिल्लामा त्यत्रो बजेट दिएकै छ त के असन्तोष हो भन्ने आइरहेको छ।
ठिक छ। त्यो कोणबाट यसरी बस्न हामीले कुनै एउटा बजेटसँग मात्रै कुरा गरेनौँ नि। हामीले बजेटसँग माग दिएन, बजेट कहाँ के भयो भन्ने कोणबाट भन्दा पनि समग्रतामा अलिक व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कोणबाट मात्रै हो। र यो सुझावलाई पनि असन्तुष्टिको आधारबाट नबुझौँ, यो गलत ठाउँमा परिस्थिति पुग्दैछ, पुर्याउन खोजियो भन्ने ढङ्गले नबुझौँ। र अहिले दिएको सुझावको आधारमा सम्मानित प्रधानमन्त्रीज्यू र हाम्रै अध्यक्षज्यू बिचमा पनि खेलोफाडो गर्न सकिन्छ कि, काहीँ खेल्न सकिन्छ कि भनेर दुराशय राख्ने प्रवृत्तिहरू पनि यही बिचमा प्रकट भएको हामी देखिरहेका छौँ।
माहौल त आफैले बनाउनु भयो नि।
त्यसकारण हामीले त्यो ढङ्गबाट होइन, आन्तरिक छलफलको प्रक्रियामा कतिपय विषयवस्तुहरू खुला खुला छलफल हुन्छ, यस्ता कुरालाई अन्यथा लिन हुँदैन। त्यसकारण सम्बन्धित पार्टीभित्र भएका छलफललाई बाहिर चाहिँ अनेक हिसाबले विषय बनाएर यसलाई चाहिँ गलत ठाउँमा पुर्याउन खोजिँदैछ भन्ने हिसाबले भ्रम पनि छर्ने प्रयत्न यहाँहरूले पनि गर्न हुँदैन भन्छु म। धन्यवाद।
कहाँ भ्रम छ लु, यो खुल्ला पक्नु न, यो खुल्ला बहसले निरन्तरता पाओस्, शुभकामना पनि।
हस्, धन्यवाद सर, धन्यवाद।
बजेटको सबैभन्दा धेरै जिम्मेवारी लिनुपर्ने, बजेट कार्यान्वयन गर्नुपर्ने र बजेटलाई अपनत्व ग्रहण गर्नुपर्ने सबैभन्दा प्रधान दायित्व भएका सरकारको यो सत्ता घटकको सबैभन्दा ठुलो दलका अध्यक्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक बजेटको विरोध गरिरहनु भएको छ र आफ्ना सांसदहरूलाई पनि एकपटक खुल्ला छोडिदिनु भएको थियो। सांसदहरूले सायद त्यो भाषा बुझेन र त्यसपछि फेरि दोहोऱ्याएर संसदीय दलको बैठक डाक्नुभयो र तपाईँहरू यो विषयमा आलोचना गर्न, बहस गर्न खुल्ला हुनुहुन्छ भनेर दोहोऱ्याएर भन्नु पर्यो। यसले यो विषयलाई, यो घटनाक्रमलाई कतिपयले सत्ता समीकरण परिवर्तनको तयारीसँग समेत जोडेर हेर्ने गरेका छन्। हामीसँग यतिखेर नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राजन दाहाल हुनुहुन्छ। म उहाँसँग यो विषयमा कुरा गर्छु, यसले कतिको असर गर्छ सत्ता समीकरणमा त्यो विषयमा। राजनजी नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
तपाईँको फेरि नाममा कन्फ्युजन किन हुँदो रहेछ भने लेखनाथ पनि राजन पनि डबल छ होइन?
हजुर,
खासमा भन्नुपर्ने के हो, लेखनाथ कि राजन?
होइन, बढी राजन दाहाल प्रचलनमा हुने, तर औपचारिक हिसाबले फेरि नागरिकतामा त लेखनाथ दाहाल भएको नाताले
लेखनाथ दाहाल। ठिक छ। यो एमाले अध्यक्षको यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ? दुई पटक उहाँले बजेटको विरोध गर्नुहोस् भनेर उकासेको भन्न मिल्छ सांसदहरूलाई।
कमरेड केपी ओलीको अभिव्यक्तिलाई हामीले सत्ता सहकार्यसँग, सत्ता समीकरणसँग जोडेर हेर्न मिल्दैन। उहाँका आफ्नो स्वभावजन्य कुरा पनि हुने भए नियतजन्य ढङ्गले नै कसरी यो समीकरण भत्काउँ भन्नेतिर कमरेड केपी ओली गएको देखिँदैन। संस्थागत हिसाबले नेकपा एमाले यो बजेटको स्वामित्व लिनै पर्छ, किनकि मन्त्री परिषदमा धेरै मान्य मन्त्रीज्यूहरू एमालेको तर्फबाट सहभागी हुनुहुन्छ र यो बजेट निर्माणको प्रक्रियामा यहाँलाई थाहा छ, राष्ट्रिय योजना आयोगले सिलिङ दिन्छ, त्यो सिलिङको मातातमा बसेर सम्बन्धित मन्त्रालयले योजना छनौट गर्छ, बजेट विनियोजन गर्छ, मन्त्री परिषदले पास गर्छ, त्यसपछि नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले पेस गर्नुहुन्छ। त्यो नेकपा एमाले सहितको सरकार हो, होइन, महत्त्वपूर्ण सहभागिता छ, नेतृत्व छ, कमरेड केपी ओलीको पनि नेतृत्व छ, पहल कदमी छ, सहयोग छ। त्यस कारणले गर्दाखेरि संस्थागत हिसाबले सत्ता साझा दलको बिचमा चाहिँ अब बजेट सम्बन्धी हाम्रो कुनै चाहिँ विमति रहेन। तर मन्त्रालयगत जो बजेट विनियोजन प्रक्रिया सुरु भयो त्यहाँ चाहिँ के भयो, कमरेड प्रचण्डकै सामान्य प्रधानमन्त्रीको मूल स्पिड पनि पक्रिया देखिँदैन, किनकि 3 करोडभन्दा तलका योजनाहरू प्रदेश र स्थानीय तहलाई पठाउने, वित्तीय संहिता र चाहिँ प्रशासनिक संहितालाई स्वीकार्ने गरी बजेट निर्माण गर्ने भनेर सामान्य प्रधानजीले जो निर्देशन दिनुभएको थियो त्यो निर्देशन विपरीत मान्य मन्त्रीजीहरूले जो बजेट छरेको देखिन्छ, होइन, बजेट अलिक बढी भौतारिएको क्या, तल तल छिरलिएको, जो बरालिएको देखिन्छ।
बरालिएको।
त्यो चाहिँ सार्थक परिणाममुखी र जनमुखी बजेट निर्माण प्रक्रियामा सम्बन्धित मन्त्रालय मान्य मन्त्रीज्यूहरू चाहिँ चुकेको देखिन्छ। यसमा हाम्रो पनि गुनासो छ वैयक्तिक हिसाबले, होइन, यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई कमसेकम होइन परिमार्जन गर्नै पर्छ।
जनार्दन शर्माले पनि त संसदमै विरोध गर्नुभयो।
परिमार्जन गर्ने हामीलाई चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन पनि हामीले संशोधन गरिसकेका छौँ। यो परिमार्जन गर्ने बित्तिकै सरकार ढल्ने भन्ने चाहिँ त्यस्तो पनि हुँदैन, तर परिमार्जन गर्दा उपयुक्त हुन्छ भन्ने हामी सबैको मत हो, त्यसमा कमरेड केपी ओलीको पनि मत छ। तर यसको अर्थ के हो भने यो बजेटकै विरुद्धमा, सरकारकै विरुद्धमा, होइन, अरू कुनै विकल्प खोज्न खोजियो कि भन्ने कुरा चाहिँ आशंका गर्ने गरी कमरेड केपी ओलीका गतिविधि देखेका छैनन्, अभिव्यक्ति देखे पनि गतिविधि नदेखेका कारणले विश्वास गरौँ यो सत्ता समीकरण, सत्ता सहकार्यमा समस्या आउँदैन।
फेरि यो आशंका किन पनि हुन्छ भने योभन्दा अगाडि अभिव्यक्ति नै हो, गतिविधि थिएन। अभिव्यक्ति पनि त्यो बेला संसद विघटन गर्नु जायज थियो भनेर उहाँले बोल्नुभयो, यति हो कुरो। र तपाईँका अध्यक्षका लागि, अहिलेका प्रधानमन्त्रीका लागि त्यो न्यु भयो र सत्ता समीकरण परिवर्तन भएको उहाँले त्यही भन्नुभयो। ससानो कारण के पनि चाहिँदो रहेनछ क्या परिवर्तन हुनका लागि। जस्तो कङ्ग्रेससँग अझ प्रचण्ड बढी कम्फर्टेबल छन् भन्ने गरिन्छ होइन, सजिलो रहेछ, सहज रहेछ निर्णय प्रक्रियामा पनि। त त्यहाँबाट पनि किन फुत्किनु भयो त भन्दाखेरि उहाँले देखाउनु भयो भित्री के के छ अन्तस्करणमा, त्यो अर्को कुरो होला। तर उहाँले भन्नुभएको कारण हेर्नु त, नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दुत्वको मुद्दा आयो, अर्को के के मुद्दा आयो। ए बाबा, कुनै पार्टीको बैठकभित्र हुने बहस त तपाईँका अध्यक्षलाई त सोधिने कुरो होइन, तर उहाँले त्यो पनि भन्नुभयो। ठुलो कुरो त चाहिने रहेनछ नि त समीकरण परिवर्तन हुन।
त्यस्तो निमित्त कारण कमरेड प्रचण्डले बोल्ने क्रममा त्यो भन्नुभयो। त्यसो हुँदाहुँदै पनि मुख्य कारण त सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्प बमोजिम विशेषतः नेपाली कङ्ग्रेस सम्बद्ध मुख्यतः अर्थ मन्त्रालयसहितका महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएको नेपाली कङ्ग्रेस, उहाँहरू हिँड्न अनुत्सुक हुनुभयो, निष्क्रिय हुनुभयो, अर्थ मन्त्रालय जाम भयो। हामीले सोचे जस्तो चाहिँ जनतामा सेवा प्रवाह गर्नको निम्ति विकास निर्माणमा तीव्रता दिन होइन, जुन सहज ढङ्गले अगाडि बढ्ने जो सोचिएको थियो विकास नेतृत्व गर्ने होइन, त्यो भएन।
त्यो भएन। ल ठिक छ, ओलीसँगको
त्यस कारणले फेरि के हो, नयाँ बहस सुरु गर्दाखेरि यो कारणले नेपाली कङ्ग्रेससँग सहकार्य तोडिने भयो, नेपाली कङ्ग्रेसले साथ नदिएर होइन, अविश्वास प्रस्ताव दर्ता गरेर होइन, अङ्कगणित हिसाबले कमरेड प्रचण्ड नेतृत्व सरकार अल्पमत परेर नै होइन, तपाईँहरू तयार हुनुहुन्छ भन्दा रासोपा नेकपा एमाले सहित ल तयार छौँ होइन, तपाईँले लिएको जुन मुद्दा छ न्यूनतम साझा कार्यक्रम छ, यसकै जग्गामा उभिएर हामी कार्य सम्पादन, न्याय सम्पादन, सरकार सञ्चालन, सरकार नेतृत्व प्रदान गर्न तयार छौँ भन्ने सन्दर्भमा हाम्रो बिचमा सहकार्य सुरु भयो। र त्यो अहिलेसम्म यो 3 महिनाको अवधि भले हामीले सत्ता समीकरण चाहिँ बदल्ने बित्तिकै फेरि नयाँ परिस्थिति पैदा भयो, संसदमा अवरोध भयो, हामी बजेट निर्माण प्रक्रिया सुरु गऱ्यौँ, नीति कार्यक्रम पनि अवरोधकै बिचमा पास गर्नुपर्ने संवैधानिक एउटा बाध्यता भयो। त्यस कारणले गर्दा सोचे जस्तो यो 100 दिनमा हामीले जसरी जनतामा सेवा प्रवाह गर्ने कुरा, विकासमा तीव्रता दिने विषयमा त सापेक्षित हिसाबले सफल भयो भने अपेक्षित सकिएन। भले यही बिचमा लगानी सम्मेलन गरियो, अब सामान्य भ्रमण भयो होइन, मैले जो भन्नु जोड्न खोजेँ, तर विगतका कमजोरीबाट शिक्षा लिएर विगतका कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित बनेको समीकरण भएको नाताले सत्ता सहकार्यमा समस्या हुँदैन, सत्ता समीकरणमा समस्या हुँदैन।
नै ओलीसँगको त त्योभन्दा नि सानो थियो। मैले त विगतका अनुभवहरू।
अब स्वभावजन्य समस्या, अभिव्यक्तिका समस्या त आइरहन्छ।